हामीसँग हुनुहुन्छ स्पष्ट वक्ता लोकनाथ चुडाल सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
धरानमा पछिल्लो पटक भइरहेको राजनीतिक घटनाक्रमलाई कसरी निहालिरहनु भएको छ सरले यहाँ?
यो अलि उतार चढावयुक्त अलिकति यो फन्डा जस्तो ढङ्गले अगाडि आयो, जुन धरानमा लेटेस्ट आजभन्दा 2 दिन अगाडि भनौँ चाहिँ जो मेयर साहब विरुद्ध यो के डोजरको साँचो आदि इत्यादि गाडीको साँचो के के भन्ने एउटा फन्डा निक्लियो हैन।
हजुर हजुर, हो हो
अब उपमेयर साहब पनि अब राजनीति बुझेकै मान्छे हो हैन, उहाँहरू दुईजना बसेर छलफल गरे भए यत्रो ताण्डव गर्न जरुरी नै थिएन क्या।
हो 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 हो। कुरो कहाँनिर के भएको रहेछ भन्दाखेरि हामीले बुझ्दाखेरि केही दिन अगाडि बाढी वर्षा आयो। बाढी वर्षा आउँदाखेरि त्यहाँ बहुभाषिक पाठशाला बनाइएको छ, सबैले जगजाहेरै छ। बहुभाषिक पाठशाला नजिकै खोला भएको कारणले त्यहाँ तपाईँको बाढीले कटान गर्दै लग्यो। कटान गर्दै लाँदाखेरि जोखिम बढ्यो। जोखिम बढिसके पछाडि मेयर साहबले तुरुन्त श्रमदाता बोलाएर त्यहाँ ग्याबिन जाली भन्न लगाउनु भयो उहाँहरूले मिलेर, सबैजना मिलेर लगाउनु भयो। अनि ग्याबिन जाली लगाउँदाखेरि कोही दक्ष कामदार हुन्छ, कोही अदक्ष कामदार हुन्छन् होइन। तर त्यहाँनिर श्रमदाताले श्रम दिने हो, समय दिने हो, पसिना बगाउने हो, मेहनत गर्ने हो। तर त्यहाँ भौतिक संरचना निर्माण गर्दा लाग्ने सामग्रीहरू जस्तै तार जाली, रड, सिमेन्ट होइन जस्ता सामानहरू चाहिँ श्रमदाताले ल्याउन सक्दैन। ती सामानहरू खरिद गर्नु पर्यो। खरिद गर्दाखेरि के कुन पैसाले खरिद गर्ने भन्दाखेरि नगरपालिकामा भएको विपद व्यवस्थापन कोष अन्तर्गत केही रकम हुन्छ, त्यसलाई चाहिँ अपरझट कहाँ के पर्छ त्यसलाई चाहिँ खर्च गर्ने भनेर राखिएको त्यो रकम मार्फत भुक्तानी दिनु भन्ने कुरो आयो। अनि त्यसरी काम सम्पन्न भयो। काम सम्पन्न भइसके पछाडि मेयर साहबले अब त्यहाँ प्रमुख प्रशासनिक अधिकृत लगायतलाई, लेखा लगायतलाई चाहिँ अब त्यहाँ भुक्तानी दिनु बिल अनुसार भन्नुभयो। अनि कर्मचारीहरूले यो प्रक्रिया मिलेको छैन के के भन्ने कुराखेरि प्रक्रिया मिलाएर दिनु भन्ने कुरो गर्नुभयो। अब प्रक्रिया मिलाउनु भयो कर्मचारीले, प्रक्रिया मिलाइसकेपछि अब अन्त्यमा गएर उपमेयर साहबले चाहिँ अवरोध गर्नुभयो। यो चाहिँ चाहिने पहिला भइसकेको काम हो, यहाँ हामीसँग सरसल्लाह केही छैन, मिटिङ केही छैन, कसरी भुक्तानी दिने भन्ने कुरो गर्नुभयो। फेरि मेयर साहबले भन्नुभएको छ काम भनेको तीन प्रकारको हुन्छ, इमर्जेन्सी, इमिडिएट, तपाईँको रुटिन भन्ने कुरो। त्यो इमर्जेन्सी गर्नुपर्ने काम थियो, त्यो कारणले यहाँ मिटिङ गर्दा, कार्यपालिका बैठक बोलाउँदा के के गर्दा त्यो बगाउन सक्थ्यो, त्यसको क्षतिपूर्ति कसले दिने, त्यसलाई तत्कालै गर्नुपर्ने भएको कारणले त्यसलाई गरियो। जे भए पनि त्यो काहीँ केही गएको थिएन, काम भएकै काम हो। केही दिन अगाडि काम भएको कारणले उपमेयरले सरसल्लाह गरेन भनेर न्यु खोज्नुभयो। मेयरले हाम्रै नगरपालिकामा भएको काम हो, विकासको काम भएको काम हो, तपाईँको काम भएपछि पनि प्रक्रिया मिलाउँदा पनि हुन्छ भन्ने कुरो यति हो सर।
होइन, अब त्यो विषय त्यो छर्लङ्ग त्यहाँको त्यो विवाद मेयर उपमेयर साहबको दुवैजनाको विवादको कुरा पनि हेरेँ होइन।
हजुर,
उहाँहरू त्यो छलफल गर्नु अथवा दुईटा राजनीतिक धारा विचार अथवा राजनीतिक तहका साना हुन् अथवा उपल्ला तहमा हुन्, राजनीतिक फरक दृष्टिकोण भएपछि नेताहरूको बिचमा अथवा राजनीतिक प्रतिस्पर्धीको बिचमा विवाद हुनु म अनौठो मान्दैन।
हो हो, हुन्छ, हो
त्यो विवाद हुन्छ, छलफल हुन्छ, गरमागरम पनि हुन्छ।
हो
एउटा चाहिँ समन्वयकारी चाहिँ बिन्दुमा पुगिसकेपछि ती कुराहरू माइनर भएर जान्छन्, यो सामान्य कुरा हो।
हो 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 हो
तर चाहिँ जुन ढङ्गको नारा जुलुसै त्यो जिन्दाबाद मुर्दाबादको चाहिँ मलाई चाहिँ उपमेयरज्यूले पनि अलिकति चाहिँ विवेकीय राजनीति चाहिँ होइन कि होइन, त्यो तुरुन्तै त्यो त्यसो गर्न जरुरी थिएन।
हो हो
किनभने हर्क साम्पाङजी मेयर साहबले या श्रमदाता बोलाएर होस् या जे होस्, जुन घटना चाहिँ तत्काल त्यसलाई चाहिँ नछेक्दा क्षति हुन्थ्यो भने त्यो रोक्नु त नगरपालिकाको ड्युटी हो नि त।
हो हो
अब काहीँ बस्तीमा आगलागी भयो अनि बोर्ड बैठक बोलाउन थाल्ने, त्यहाँ आगलागीमा कति क्षति हुन्छ, के के सामान चाहिन्छ भनेर बोर्ड बस्ने हो र, अब खोलामा बाढी आउँछ बैठक बोलाउने हो र भने पहिला त त्यो बाढी नियन्त्रण गर्ने अथवा त्यो सम्भावित दुर्घटना टार्ने प्रयत्न गर्ने हो नि।
हो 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 गर्ने, हो हो हो
त्यो सम्भावित दुर्घटना टार्न लाग्ने खर्च अब इमर्जेन्सी खर्च हुन्छ, अब त्यो चाहिँ प्रक्रिया मिलाएर लाउने।
हो
तर त्यहाँ मुद्दा चाहिँ के बनाएको बुझेँ भने ती श्रमदाता चाहिँ जम्मै त्यहाँ तलब खान गएको जस्तो हो बुझेँ।
हो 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 हो
सबभन्दा दुःख लाग्दो पाटो त्यो क्या। मलाई अहिलेसम्म त्यहाँ चाहिँ धरानमा गएर जे काम गरिन्छ त्यो काम गरेर पैसा आउँछ, नगरपालिकाले भुक्तानी दिन्छ भन्ने भ्रममा म चाहिँ छैन।
होइन, भ्रममा त त्यो क्लियर हो नि।
त्यसकारण सुन्नु न, म चाहिँ छैन, मैले भनिसकेँ त म छैन।
हजुर
अब त्यो कसलाई त्यस्तो लाग्छ त?
हजुर
त्यस्तो लाग्छ भने बाहिर बसेर विरोध किन गर्न पर्यो त? काम गर्न जाऊ न, पैसा चाहियो हो भने कति कति आउँदो रहेछ थाहा भइगयो।
पैसा ल्याऊ। हो हो
अनि मेयर साहब सँगसँगै ढुङ्गा बोक, बेलुका पैसा आउने रहेछ भने दिइहाल्नुहुन्छ, ढुङ्गा बोक्नु त जानु पर्यो नि। यो सबैभन्दा खराब चाहिँ मलाई के लाग्यो भने जुन चाहिँ धरान उपमहानगरको मेयर हर्क साम्पाङज्यूले जुन एउटा श्रम अभियान चलाउनु भयो, त्यसले धरानलाई नोक्सान गरेको चाहिँ कहाँ के हो क्या?
के छ? हो
आलोचना गर्न पनि एउटा क्षति हुनु पर्यो।
हो हो
या नागरिकलाई त्यहाँ धरानमा त्यो श्रम पार्क बनाएर नोक्सान भयो धरानका जनतालाई, नोक्सान भएको हो, कसलाई नोक्सान भएको, कसको क्षति भयो भन्दा त्यो त हाम्रो त त्यो पार्क मैले भिडियोमै हेरेँ, म पुगेको छैन होइन, समयक्रममा पुगिएला पनि इच्छा पनि छ।
हो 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 पुगिएला पुगिएला।
तर के हो भने जुन ढङ्गको त्यहाँ त्यो हारा धरान हेरौँ, त्यो हाम्रो चाहिँ हिजो गाउँमा चाहिँ नुन बोकेर लाने त्यो ढाकरदेखि लिएर हाम्रो त यता मौलिक एउटा पहिचानको चाहिँ कुरा, हाम्रो सिभिलाइजेसनको चाहिँ कुरा त्यहाँ अभिव्यक्त भएको छ त्यो पार्कमा, मेरो बुझाइ चाहिँ होइन।
अँ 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 हो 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 हो।
एउटा त्यो हाम्रो जीवन पद्धति अभिव्यक्त भएको छ, त्यो त हाम्रो सम्पत्ति जोडिँदैछ। अनि हर्क साम्पाङको नेतृत्वमा एउटा हाम्रो पूर्व क्षेत्रका होइन चाहिँ समाजको समुदायको सम्पत्ति निर्माण हुँदैछ। अनि त्यहाँनिर जिन्दाबाद मुर्दाबाद यो पागलपन हो क्या।
होइन, जस्तै नि यहाँले श्रम पार्कको कुरा गर्नुभयो, पार्क बन्यो त्यो राम्रो कुरा हो होइन, मान्छेले घुम्न बस्नु पनि पायो। अर्को कुरो तपाईँको त्यहाँ वार्षिक अस्ति तपाईँको 60 लाखभन्दा बढी राजस्व नगरपालिकाले पायो त्यहाँबाट। तपाईँको प्रवेश शुल्क 10 रुपियाँ र 15 रुपियाँ छ दुईवटा पार्क गरी, 10 रुपियाँ र 15 रुपियाँ तपाईँको प्रवेश शुल्कबाट 60 लाखभन्दा बढी नगरपालिकाले राजस्व प्राप्त गरेको ठाउँ छ त्यहाँनिर होइन।
हो। अब मैले तपाईँलाई यहाँनिर रोकेँ, हर्क साम्पाङको पसिना खर्च गरेर श्रम देऊ राष्ट्रलाई, अनि राष्ट्र सम्पन्न भएछ नि त।
हजुर
धरान महानगर, धरान उपमहानगरको चाहिँ वार्षिक 60 लाख आम्दानी त बनाउने बाटो एउटा ढोका खोलिदिनु भएछ नि त हर्क साम्पाङले।
हो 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 हो
अनि त्यो कुरा किन नदेख्ने? अनि त्यस्तै जो हर्क साम्पाङको अभियानको विरोध गर्नुभएको छ होइन, त्यो विरोध गर्नेले अर्को त्यस्तै पार्क बनाइदेऊ नि त, त्यति नै आम्दानी हुने, त्यहाँ जमिन उपलब्ध हर्क साम्पाङजीले उपलब्ध गराइदिनु होला अथवा महानगर धरान उपमहानगरले निर्णय गर्ला।
हो, त्यति नै आम्दानी हुने। हो हो
अनि उपमेयर साहबसँग जो मुर्दाबाद भन्ने आउनुहुने राजनीतिक कार्यकर्ता अथवा नेताज्यूहरू होइन, धरान स्थित महानगर क्षेत्रमा उपमहानगर क्षेत्रमा कार्यशील पार्टी पङ्क्तिले नै एउटा त्यस्तै पार्क बनाए भयो नि त, त्यस्तै एउटा वृक्षारोपण विशाल गरे भयो नि त, सबै देशैभरिका राजनीतिक पार्टीले गरे भयो नि त।
हो हो
अनि एउटा हर्क साम्पाङको चाहिँ पुरै चाहिँ त्यो हात धोएर आलोचना गर्नुपर्ने कारण छैन।
हो
हर्क साम्पाङले धरान महानगरको बजेट भ्रष्टाचार गरे त होइन होला।
हो,
अब प्रक्रिया भन्ने यहाँ प्रक्रियाले गाउँ बगिसक्छ, अनि कहाँको प्रक्रिया खोज्ने यो अवस्थामा?
अनि प्रकृति मिलाउँदै जाने कुरो हो।
अब मेनुअल्ली काम गर्ने कुरा त प्रक्रियामै गएको होला नि त होइन।
हो हो हो
जो बजेटले फर्मेसन गरे अनुसार होइन, परिषद बोर्डबाट निर्णय पास भएर खरिद त्यहाँको चाहिँ खरिद
सार्वजनिक खरिद ऐन अनुसार
होइन, खरिद इकाइ महाशाखा जे छ धरानमा, अनि त्यसबाट टेन्डर भएर भएकै होला कि त्यहाँ मेयरले फलानालाई ठेका दिए भनेर त भनेको छैन होला।
हो छैन। हो हो
अब खोलामा बाढी आउँदैछ, क्षति हुँदैछ भनेपछि तत्काल रोक्न त्यसलाई चाहिँ बल पनि छ, जनसमुदायले सहयोग पनि गर्छ भने अब तार जाली सामान्य अब गाडी डोजर यसो खन्ने ठाउँमा नङले कोट्याउने त होइन नि त होइन।
हो हो। जस्तै नि त्यहाँ पनि अघि सरले कुरा निकाल्नुभयो, माओवादीका कार्यकर्ताहरूले त्यहाँका स्थानीय कार्यकर्ताहरूले के गरे भन्दाखेरि डोर हाजिरीको कुरा जुन गर्नुभयो अघि यहाँ सरले पनि होइन, त्यो त्यहाँ गएर श्रम गरेर पैसा लिन्छ भन्ने कुरो निकाल्नुभयो। अब त्यो डोर हाजिरी भन्ने पनि यहाँलाई स्पष्ट थाहा छ, म अलिकति फेरि दोहोऱ्याएँ त्यही विषयमा। अब मेयर साहबले भन्नुहुन्छ डोर हाजिरी भनेको चाहिँ तपाईँको यो पछि सार्वजनिक सुनवाईको लागि कति काम गरिछ भनेर मूल्याङ्कनको लागि होइन, यति मूल्य बराबरको चाहिँ हामीले काम गरेको छौँ, यति मूल्य बराबरको हामीले भौतिक संरचना निर्माण गरेछौँ भन्नको खातिर पनि हामीले दैनिक हाजिरा गर्ने गर्छौँ, रेकर्ड राख्ने गर्छौँ। तर त्यसलाई कैफियतमा रिमार्कमा चाहिँ रकम नलिएको, पारिश्रमिक नलिएको भनेर लेखिएको छ भन्ने छ। र माओवादी समर्थित कार्यकर्ताले चाहिँ के गरेछ भन्दाखेरि त्यसलाई क्रप गरेर जुन लास्टमा कैफियत भन्ने एउटा कोलम हुन्छ त्यो कोलमलाई क्रप गरेर तपाईँ यता सिग्नेचर गरेको अनि हाजिरी गरेको मात्रै बाहिर सार्वजनिक गरेको पाइयो। अब त्यो ठिक छ, त्यतिसम्म कुरो ठिक छ। माओवादी कार्यकर्ताहरूले लगेको आरोप एकछिनको लागि मानिदिउँ होइन, लियो अरे। अब श्रमदाताले लियो नै भने पनि के अपराध गर्यो, कहाँ भ्रष्टाचार गर्यो, कहाँ पाप गर्यो, उसले दिनभरि पसिना बगाएर मेहनत गरेर चाहिँ ढुङ्गा बोकेर कमाएको पैसा हाजिरा लियो होइन, 1000 1500 जति लियो दिनभरि काम गर्दा लियो अरे एकछिनको लागि, त्यो गर्दा कहाँ भ्रष्टाचार भयो, के चाहिँ गल्ती भयो होइन। तपाईँको ती विरोध गर्ने अघि सरले भनिहाल्नु, विरोध गर्ने जाऊ नि त, दिनमा ढोका बोका पैसा लिएर आऊ भन्नुभयो होइन। तर यदि ती आरोप लाउनेहरूले कुन श्रमदाताले कुन दिन कति पैसा बुझिलियो, कुन शाखाबाट, लेखा शाखाबाट लियो कि कहाँबाट, कुन निकायबाट कति पैसा कुन कुन श्रमदाताले बुझिलियो भन्ने प्रमाण देखाउन सक्नु पऱ्यो नि। त्यो जुन क्रप गरेर चाहिँ निकाल्न सक्ने बाहिर।
म इन्द्रजी, मैले यहाँको आशयलाई बुझेँ होइन, प्रश्नलाई लामो पनि नबनाऊ।
हजुर हजुर
कुरा के हो भने आजसम्म जो जति त्यहाँ श्रमदानमा जुट्नु भएको छ नेपाली दाजुभाइहरू अथवा धरानकै दाजुभाइहरू जसले श्रम गर्नु भएको छ उहाँहरू कसैले त्यो श्रमदान भनेको पैसा लियो भने त ज्याला भइगयो नि, कहाँ श्रमदान भयो त?
प्लिज प्लिज हजुर हजुर हो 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 हो
तर चाहिँ के हो भने त्यो त संस्थाको नेतृत्वमा हुँदैछ नि त।
हो हो हो
धरान उपमहानगरपालिकाको प्रमुख नेतृत्व भनेको त धरान उपमहानगरकै नेतृत्वमा त्यो श्रमदान अभियान चलेको छ।
हो हो
भनेपछि कसले कति श्रम गर्यो, को को कहाँबाट उपस्थित भयो, त्यसको त्यो रेकर्डेड त्यस्तो त्यो रेकर्ड त राख्नु परिहाल्छ।
हो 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 हो
रह्यो कुरा अब श्रमदान गर्ने ठाउँमा पनि त होइन झम्पल बोकेर आउँदैन श्रमदाता, साबेल बोकेर आउँदैन, ढोको बोकेर आउँदैन, सिङ्गो मान्छे आउने हो।
हो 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 हो
ऊ दिनभरि काम जान्छ, घर बेलुका घर जान्छ, या 5 घन्टा काम गर्छ घर जान्छ, 2 घन्टा काम गर्छ घर जान्छ, त्यहाँ आवश्यकता अनुसारको कुरा हुन्छ।
जान्छ हो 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 हो
तर अब त्यहाँ डोको चाहिएला, नाम्लो चाहिएला, बेल्चा चाहिएला, ज्याभलहरू चाहिएला होइन। अनि त्यसो भएपछि अझ चाहिँ अब बाँधहरू निर्माण गर्नु छ, खोला नदी कटान छेक्नु छ भने त जाली चाहियो होइन, अब गिटी बालुवा सिमेन्ट चाहियो, त्यसलाई घोल्न सिमेन्ट चाहियो।
तार जाली सिमेन्ट रड फल हो
यो दिने त कसले त? यो श्रमदाताले लिएर आउँदैन नि त्यो कुरा।
हो हो
श्रमदाताले म तपाईँ श्रम गर्न जानु भने सिमेन्ट पनि बोकेर जानुहुन्छ र जानुहुन्न नि, तपाईँ त्यहाँ काम गर्न उपस्थित हुने हो।
हो हो
भनेको एउटा श्रमिकलाई लाग्ने ज्याला चाहिँ धरान उपमहानगरलाई नाफा हो।
हो हो
भनेको 50%मा जति पनि महानगर धरान महानगरले चाहिँ मेयर हर्क साम्पाङको नेतृत्वमा जे जति कुराहरू श्रमदानको रूपमा निर्माण हुँदैछ, पाइप किनेर त आउँदैन नि।
हो
हिजो उसबाट पानी ल्याउँदा पनि, कोकाबाट पानी ल्याउँदा नि श्रमदाताले पानी त लिएर के अरे पाइप त लिएर आएन नि, पाइप त महानगरले दियो होला होइन।
हो हो कोकाबाट ल्याउँदा हो हो हो
अनि अब त्यहीँ पनि भ्रष्टाचार गयो, 1000को मासु भात खाएर म दिनभरि त्यहीँ काम गर्न जान्छु भने अनि मैले खाने खाजाको पैसा म माग्न त जान्न नि त।
हो। तर यहाँनिर सच्याइहालौँ, पाइप चाहिँ उपमहानगरपालिकाको बजेट त्यहाँ लगाएको छैन, त्यहाँ चाहिँ सम्पर्कदाताहरूले दिएको पैसाबाट किनेको।
होइन, मैले उदाहरण भनेको कहीँ न कहीँबाट त्यो व्यवस्थापक त चाहियो नि त।
हजुर हजुर हो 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 आयो आयो
दाताहरूले नै पाइप दिनुभयो, धरानमा पानी त आयो नि। अनि यत्रा वर्ष देश हाँकेर बसेका नेताहरूले के गरे त?
हो हो
अनि योभन्दा अघिल्ला मेयरहरूले के गरे त?
हो
आउँदो रहेछ नि त, त्यति नै राज्यले गर्नु नि त।
हो हो
भनेपछि त्यही 1.5 अरबभन्दा माथिको काम भएको छ होइन।
हो हो
अनि जनताले गर्यो के धरानलाई त्यहाँ पानी गएर धरानका जनतालाई घाटा भयो?
हो
भयो।
हो
धरानको त्यहाँ विरोधीले नै भन्नुहोस् धरानमा पानी गएर अपराध भयो। अब त्यसलाई दीर्घकालीन रूपमा कसरी व्यवस्थापन गर्ने त? अनि विरोध गर्नेको चाहिँ जिम्मा होइन, उनीहरू चाहिँ नैतिक सङ्कटमा छैनन्, उनीहरूको चाहिँ नैतिक जिम्मेवारी हुँदैन, विरोध मात्रै गर्ने हो। अनि त्यो पटक पटक हो, यस्तै फन्डाले हो क्या। त्यो बेला बेला त्यो पाइप काटेर देख्दा यहाँ हामीले भिडियो हेर्दा बडा दुःख लाग्छ क्या।
त्यत्रो दुःख गरेर पानीका पाइप लगाएको छ, अनि त्यही पाइप कहीँ आगो लागेको छ, कहीँ खुकुरीले काटेर भ्वाङ पारिदिएको छ। अनि यस्तो दानव पनि मान्छे हुन्छ। अनि त्यो हर्क साम्पाङलाई असफल गराउन, विफल गराउन यस्तो पाखण्डपूर्ण कर्म गर्ने सकिन्छ भने सँगै हातेमालो गर्ने, सकिँदैन भने चुप लागेर बसेन बाबा, ससुराली गएर बस क्या। विरोध गर्नुको ठाउँमा ससुराली गएर बस कि त धरानलाई क्षति के गर हर्क साम्पाङको अभियानले क्या, होइन?
कहाँ घाटा लाग्यो?
घाटा कहाँ लाग्यो, धरानलाई नोक्सान के भयो क्या, हो त्यो कुरा भन्नु पर्यो क्या। अब प्रक्रिया भनेको छ, खोलामा बाढी आएको छ, तत्काल थुन्नु छ अनि बैठक बस्ने कि खोला ले गर्ने क्षति न्यूनीकरण गर्न लाग्ने हो? अनि बैठक त त्यो सकेपछि, पानी रहेपछि, बाढी रोकिएपछि गरे भयो नि त। जस्तो कहीँ आगलागी भयो, आगलागी नियन्त्रणपछि बैठक गर न, अनि दमकल लानु हुँदैन, अर्को डोजर लानु हुँदैन, यो चाहिँ चाहिने कुरै भएन। अब रह्यो त्यो तार जाली जे जति चाहिँ भौतिक सामग्री चाहिएको थियो, भौतिक सामग्री त किन्न पर्यो नि त। त्यो भौतिक सामग्री किन्नलाई आपतकालीन अवस्थामा भएपछि त तत्काल खर्च गर्नु पर्यो, पछि बैठकले इमर्जेन्सी खर्च भनेर पास गर्न पनि सक्छ होइन। अब रह्यो काम चाहिँ कति भयो त, त्यो के काममा प्रयोग भयो भन्दा कसले काम गरे, के योजनामा त्यो तारजाली खर्च भयो भन्ने कुराका रेकर्डका लागि पनि यति यति मान्छे नागरिकहरू श्रम गर्न आएका थिए, यी मान्छेले सम्बन्धित स्पोर्टमा आएर आफ्नो श्रमदान दिए र त्यो श्रमदानमा लाग्ने सामान र निर्माण सामग्री चाहिँ यो यो हो भनेपछि काम भएको पुष्ट्याइ गर्न पनि त्यहाँ श्रमदाताको उपस्थिति हाजिरी त चाहियो नि त। अब भुक्तानीको कुरा आयो, त्यति मान्छेले कति कति श्रम, कति मूल्य बराबरको श्रम गरे, यो डाटा राख्नु नौलो कुरा होइन नि त होइन। भोलि आममा श्रमदानबाट कति बजेटको खर्च भयो यो राख्नै पर्छ क्या, त्यो मेयर साहबले गलत गर्नुभयो भन्ने मलाई लाग्दैन।
हो हो
अब त्यो डाटा राखेपछि अब रह्यो ती लेखिएका जो जो श्रमदाता थिए तिनको नाममा भुक्तानी भयो भने त उनका नाममा चेक बन्नुपर्छ नि त।
हो
एकमुष्ट भुक्तानी हो भने ल एउटा मान्छेले श्रमदान मिनिमम 1000 घटीको पैसा त लिँदैन होला आजका दिनमा, 1000 लिन्छ भने त्यहाँ 50 चाहिँ 500 मान्छे थिए भने 500 1000 खर्च भयो, त्यो अनि त्यो बराबरको भुक्तानी भएको छ कि छैन लेखाको रेकर्डमा हेरे भइहाल्छ त
हो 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 हो।
होइन।
अनि तपाईँको लगातार
तारजालीको बिल कति हो, सिमेन्टको बिल कति भयो छुट्टै भयो, अनि लेबर चार्ज भनेर आउला नि त त्यो, त्यसो हुँदा त
लगातार 3 वर्ष भइसक्यो श्रमदान गरेको, त्यहाँ त थुप्रै भुक्तानी हुनुपर्ने।
होइन। त त्यही त लेबर चार्ज भन्छ नि त, मजदुर कस्ट भनेर आउँछ नि त। अनि हो त्यो मजदुर कस्ट चाहिँ भुक्तानी भएको छ कि छैन त्यति हेरे भइगयो नि।
र अर्को कुरो तपाईँको न्यु खोज्नेले फेरि अर्को पनि न्यु खोज्ला, तपाईँको जुन रकम बुझिलिएको भन्ने कोलममा सिग्नेचर गर्नुभएको छ श्रमदाताले, त्यो के हुन्छ भन्दाखेरि मेरो विचारमा सरलाई के लाग्छ त्यसो आफ्नो विचार राख्नु होला। रकम बुझ्न बाँकी रहेको भन्ने लेख्यो भने कुनै बेला न्यु खोज्नेले फेरि रकम माग्न सक्छ होइन, बुझिलिएको भनेर साइन गरेर सकियो। अनि फेरि तर फेरि त्यसको अलिक पछितिर अर्को कोलममा चाहिँ के छ भने पारिश्रमिक नलिएको भनेर त्यहाँ जनाइसकिएको पछि त्यो कानुनी रूपमा क्लियर भयो नि त पछि होइन।
होइन
यता रकम बुझेको भन्ने देखाइयो, रकम नलिएको पारिश्रमिक नलिएको भन्ने पनि लेखिसके पछाडि अब काहीँ कुनै कानुनी समस्या आउँदैन भनेर लेखिएको होला जस्तो लाग्छ कि के लाग्छ, के हो सर?
होइन, त्यो विषय यस्तो हो, कुनै पनि त्यस्तो विषयमा कति दिन काम गरेको, कति घन्टा काम गरेको, कति खर्च भएको, अब त्यो स्पोर्टमा लाग्ने सामग्री त लागेको, त्यसको बिल भरपाई छुट्टै हुन्छ, सामानको त श्रमदातासँग जोडिन्न।
हो हो हो
र त्यहाँ काम गर्ने मान्छे चाहिँ को थिए त?
हो
रामबहादुर, श्यामबहादुर, एबिसी जेडसम्म होइन, कदेखि ज्ञासम्मका ज्ञानबहादुर, कमलबहादुर के के हुँदै यमबहादुर आदि इत्यादि थिए।
हो हो हो
उनीहरू उपस्थित भएर श्रम गरे, त्यो श्रमको मूल्य चाहिँ कति हो? हो त्यो लेख्या होला क्या, हो त्यो लेख्या होला।
हो हो हो
तर अनि त्यो अर्को लास्टमा केही टुटफुट अथवा केही छुटफुट भए कैफियत कोलम हुन्छ क्या, त्यो एउटा फारम हुन्छ होइन।
हो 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 हो
अनि त्यो कैफियतमा चाहिँ श्रम बापतको भुक्तानी चाहिँ नभएको अथवा श्रम बापतको चाहिँ रकम भुक्तानी नलिएको भनेर लेखेपछि अनि तल सही गरेपछि त प्रमाणित भयो।
भुक्तानी नलिएको। हो
अनि त्यो बुझिलिएको भन्नलाई यता अर्को भुक्तानी हुँदैन नि त, त्यो नगर्दा त होइन, अर्को भुक्तानी गर्न त्यसो गरिया हुनसक्छ।
हो हो
अब त्यो कहाँबाट न्यु पाउँ कनिका बुक्याम भयो भन्यो भने जे पनि हुन्छ।
हो हो हो
अब उहाँहरूले भने जस्तो भ्रष्टाचार अथवा बदनियत भन्नलाई त त्यो रेगुलर श्रममा जाने मान्छेलाई मेयरको टिमले अथवा मेयरको सचिवालयले अथवा मेयर साहब आफैले तिमीहरू आऊ यति पैसा दिन्छु भनेर काममा बोलाएको हुनु पर्यो क्या।
हो हो
अनि उनीहरूले हामी यति दिन काममा गयौँ तर मेयरले पैसा दिएन, अनि हाम्रो पैसा चाहिँ बुझ भनेर सहिल्यो, उसै खायो, भोलि फटाहरूले गर्न चाह्यो भने यो पनि भन्न सक्छन्।
हो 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 हो
त्यसो हुँदा ती श्रमदाता जो छन् उनीहरू त आफू मैदानमा होलान् नि, अनि उनीहरूले बोलिहाल्छन् सत्य कुरा।
हो हो हो
यी समग्र कुरा जे जे भए पनि मेरो त उपमेयर साहब पनि एउटा युवा हो होइन, राजनीतिक रूपमा उहाँ एउटा प्रोग्रेसिभ राजनीतिक धारको मान्छे हो, म आलोचना त गर्दैन, उहाँले असहयोग गरेको पनि मैले धेरै देखेका छैन। एकाध केही कुरामा विवाद हुनु सामान्य छ।
हो,
यो अस्तिको विवाद चाहिँ अलि नमजाको भयो, अलि नराम्रो भयो क्या, अलि नराम्रो देखियो।
अपाचे जस्तो देखियो।
त्यो धरान महानगरकै निमित्त पनि राम्रो देखिएन।
होइन, उहाँले सर स्मरण गराउँछु, विगतमा उहाँले के भन्नु,
अनि सुन्नु एकछिन पख्नु न। अनि त्यो बियर त्यो हिजो 2 दिन अगाडिको विरोधको नेतृत्व चाहिँ उपमेयर साहबकैमा नेतृत्वमा भए जस्तो चाहिँ बाहिर मिडियामा आएको छ। त्यसले राम्रो गर्दैन क्या, त्यो राजनीतिक रूपमा पनि त्यसले राम्रो गर्दैन। अब जति त्यहाँ पार्टी पङ्क्ति नै लागेको देख्छु, मेरो त एकदम सिधा कुरा छ, त्यसरी विरोध गर्ने साथीहरू नेकपा माओवादी केन्द्रका साथीहरू कम्तीमा यो नागरिक चाहिँ भिजिट भिसामा भएको भ्रष्टाचार विरुद्ध सडकमा आऊ न।
हो हो
हर्क साम्पाङले त धरान बनाउँदैछ, तपाईँहरू छोडिदिनुहोस्, काम गर्न मन लाग्दैन भने होइन। व्यथितिकै विरोध गर्ने हो भने नेपाल बाल सङ्गठनको जग्गा अपचलन गरेका छ त्रिभुवन विश्व नेपाल बाल सङ्गठनको बाल मन्दिरको भनेपछि त्रिभुवन विश्वविद्यालयकै हजारौँ रोपनी जग्गा चाहिँ दायाँ बायाँ भएको छ भन्ने छ।
हो, बाल सङ्गठन कि बाल मन्दिर? ए बाल सङ्गठन हजुर।
त्यसकारण यी सार्वजनिक सम्पत्तिमा भुटानी शरणार्थीको काण्ड टुङ्गो लागेको छैन, विभिन्न भ्रष्टाचारका काण्ड छन्, त्यस विरुद्ध माओवादी युवा साथीहरूले खबरदारी गरे भने, सडकमा त्यहाँ विद्रोह गरे भने हर्क साम्पाङ बिचरा आफ्नो गाउँ बनाउँछु भनेर आफूले बोलाउँदा आउने जति ताप्लेजुङ, पार्थ, तेह्रथुम देशैभरिका मान्छे आह्वान गरेर रात दिन एउटा ढुङ्गा बोकेर हिँडे। हिजोका पूर्ववर्ती मेयर जस्तो टाइसुट लाएर कमिसन खाएर त हिँड्या त छैन हर्क साम्पाङ, टाइसुट लाएर होइन तपाईँको चाहिँ 24 घन्टा 84 व्यञ्जन खाने, ठेक्का तँलाई दिन्छु भनेर दलाली त गरेर हिँड्या होइन नि।
हो
त्यसो हुँदा ऊ धरानका लागि अहोरात्र म यो राष्ट्र निर्माण गर्छु, श्रमबाटै यो देश बन्छ भनेर एउटा आम तमाम युवा चाहिँ र वृद्धसम्मलाई एउटा आह्वान गरेर एउटा अभियान चाहिँ क्रिएट गरेर धरान निर्माणको प्रक्रियामा गइराखेको मान्छेलाई हेरेसमेन्ट किन गर्नु?
त्यही त यहाँ सरले ठ्याक्कै भन्नुभयो अहिले,
हेरेसमेन्ट किन गर्नु? त त्यो गर्न मन लागेन भने चुप लागेर हात बाँधेर बस्नु।
बस्दा बस्दा भयो।
मेयर हर्क साम्पाङ र सहमत हुने जति श्रमदानमा जान्छन्, त्यो गरेको पनि हेर्न मन नलाग्ने फिल्म हेर्न जानु क्या।
हो, सरले ठ्याक्कै अहिले भन्नुभयो। अब हर्क साम्पाङ आफ्नै पाखा पखेरु कुटो कोदालोले खोर्सिएर विकास गर्छु भन्दै गर्दाखेरि विरोध गर्नेहरू यहाँनिर तपाईँको दैनिक 50 लाख चाहिँ भिजिट भिसा बापत कमिसन पाउँछ भनेर आरोप लागेकामा चाहिँ दुई बुँदे सहमति गरेर होइन मिलाउने, त्यहाँ आरोप त लाग्छ कि को कोलाई साटफेर भयो अरे भन्नेमा आरोप त लाग्यो होइन। उहाँले यद्यपि खण्डन गर्नुभएको छ, यो साटफेर होइन, यो सट्टापट्टा होइन भन्नुभएको छ, तर आरोप त लाग्यो। अब दैनिक 50 लाख कमिसन पाउँछ भन्ने आरोप लागेकोमा चाहिँ दुई बुँदे सहमति गरेर चाहिँ आत्मरतिमा रमाउने, अनि हर्क साम्पाङ बिचरा कुटो कोदालोले, केन्द्रले बजेट पनि दिँदैन, अनि कुटो कोदालोले खने खुर्सी गरेर म केही गर्छु भनेर लाग्दा चाहिँ तर बुर्कुसी मारेर चाहिँ पुच्छर ठाडो गरेर विरोध गर्ने, यो होइन। यो राजनीतिक दलहरू किन बिग्रेको छ र यति धेरै?
यो भित्र कुरा के हो भने त्यति काम गर्दा ल ठेक्का कसैलाई जिम्मा दिया भने त 20% 20% कमिसन आउँथ्यो नि त।
हो, आउँथ्यो आउँथ्यो,
कमिसन खान नपाउने जति पनि त्यो विकास भयो त्यही पार्क बनाउन 50 करोडभन्दा माथि खर्च लाग्थ्यो।
लाग्छ लाग्छ, हो हो
त्यो पार्क अहिले जो बनाएको छ, मैले कम्ती भने हुन सक्छु, 50 करोड लाग्छ।
हो हो,
50 करोड बजेटभन्दा सरकारी बजेट कम बजेटमा त्यो धरानमा जो श्रम संस्कृति पार्क छ नि, होइन कम्तीमा न्यूनतम भने अझ त्यो फुल फ्रेजमा त त्यो 1 अरब बजेट खर्च हुन्छ त्यहाँ होइन।
त्यो पनि कम्तीमा 50 करोड। हो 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 हो,
भनेपछि त्यसको 10% भनेको
कति सरले जस्तै
हिसाब गर्नुहोस् न। होइन, 1 अरब रुपियाँ मानौँ श्रम संस्कृति पार्क निर्माण गर्न 1 अरबको बजेट लाग्छ भने 10 करोड त कमिसन खान पाइयो।
पाइयो।
अनि त्यो पङ्क्तिलाई त भाउन्नै भएको छ त।
सुन्नु न त एउटा क्या तपाईँ हर्क साम्पाङले 25 लाख बिरुवा रोपे भन्नुभएको छ होइन, त्यो 25 लाख बिरुवा रोप्दा त्यसको मूल्य कति हुन्छ होला होइन? त्यो बिरुवा किन्नु परेको भए कति लाग्थ्यो होला, लाग्थ्यो होला? श्रमदाता 25 लाख बिरुवा रोप्न कति चाहिँ चाहिने त्यहाँ श्रमदातालाई ज्याला दिनु पर्थ्यो होला?
होइन, अब सरकारी ढिकुटीबाट बजेट खर्च गरेर किन्नु पर्यो भने न्यूनतम मिनिमम क्या, एकदम एकदम न्यूनतम मिनिमम सस्तो दिनेले दियो भने एउटा बिरुवाको 100 रुपियाँ जोड्नुहोस् न, सकिगयो नि।
सकियो। 25 लाख इन्टु 100 गर्नुहोस् कति भयो?
त्यही पनि 250-300 घटीको बिरुवै बेच्दैनन् होइन।
हो हो हो
भनेपछि अनि अब त्यसलाई न्यूनतम 100 मान्नुहोस् न, 100 माने पनि इनफ हो त।
हो हो हो
भनेपछि अब त्यत्रो निःशुल्क आएर त्यो काम त आँधीमय काम गर्नुभएको छ र उहाँ चाहिँ असाध्यै देशभक्त मान्छे हो क्या।
हजुर।
उहाँलाई म एमसिसी काण्डदेखि गहिरो गरी हेरेको छु उहाँका गतिविधिलाई होइन। अलिकति चाहिँ अब के हो भने होइन, त्यो अब अहिले चाहिँ के लाग्छ भने यो रवैया देख्दा उहाँ त्यति छुचो नभए काम पनि हुँदैन थियो कि होइन।
हुँदैन हुँदैन, पक्कै पक्कै त्यो हो
यो घटनाले पुष्टि गर्छ क्या उहाँ छुचो हुनुको अर्थ पनि।
हो हो हो
तर पनि मूल नेतृत्वमा हुँदा अलि सहनु पचाउनु पर्छ, अलिकति भाषागत रूपमा र ट्याक्टिकल्ली बसेर संवाद गर्ने, छलफल गर्ने र उमेर साहबलाई पनि ल त तपाईँको पनि टिम उतार्नुहोस् न त भनेर अलिकति मेयर उपमेयर चाहिँ युनिफाइड भएर गइदिए हुन्थ्यो। मैले उपमेयरज्यूलाई पनि उहाँ नेगेटिभ मान्छे हो चाहिँ लाग्दैन मलाई क्या।
हो। यहाँ कुरो छ सर, यहाँनिर कुरो तपाईँको जब जितेर आउनुभयो दुईजना अत्यन्तै मिलेर काम गर्नुभएको थियो। मेयर साहबले पनि प्रशंसै गर्नुभएको छ उपेन्द्रले इन्टरभ्यूमा बसेर, हामी भनेको एक हलगोरु हो, धरानले चाहेको खोजेको एक हलगोरु हो। अब धरान बाँझो छ, हामी एक हलगोरु मिलेर यो बाँझो जोत्नु छ। हर्क साम्पाङ नभई ऐन्द्र विक्रम बेगाले केही गर्न सक्दैन, ऐन्द्र विक्रम बेगा नभई हर्क साम्पाङले केही गर्न सक्दैन, हामी मिलेर काम गर्नुपर्छ भनेर भिडियो फुटेज छ। यो सकेसम्म हामी यो तपाईँको अन्तर्वार्तामा हामी राखिदिउँला।
धराने जनताले बाँझो धरानलाई चिर्नका लागि नारीदेखि एक हल गोरु हो हामी है। उहाँ बिना न मैले तान्न सक्छु त्यो, न म बिना उहाँले तान्न सक्नु।
एकदम सही, यो एकदम सही निष्कर्ष हो।
एक हल गोरु हामी। धरान बाँझो थियो है, बाँझो अझै छ, त्यसलाई चिर्नुपर्छ। दह्रो दह्रो गोरु दुईटा चाहिएको थियो, एउटा हर्क साम्पाङ, अर्को ऐन्द्र विक्रम बेगा।
त्यसै मिलिराख्नु भएको थियो, समन्वय सहकार्य भइरहेको थियो। अनि बाहिरबाट देखिन्छ हर्क साम्पाङ छुचो, धेरै बोल्ने, अराजक देखिन्छ, तर उहाँ ठाउँ समय परिस्थिति अनुसार जहाँ भलाद्मी बन्नुपर्छ होइन, वैचारिक बहस गर्नुपर्छ, वैचारिक बहसमा पनि गर्नु भएको छ। जहाँ छुचो आवश्यकता पर्छ छुचो पनि बन्नु भएको छ। अब कुरो कहाँनिर भन्दाखेरि तपाईँको एकपटक उपमेयर ऐन्द्र विक्रम बेगाज्यूले भन्नुभएको छ, एउटा भिडियो सेयर गरेको न्युमा के के टाइटल राखिदियो, अनि मेयर साहबले त्यो सेयर गरिदिनु भयो होइन। उपमेयरज्यूको तपाईँको नियतै खराब कि यस्तै के मनै बेइमानी कि के भन्ने त्यस्तै त्यस्तै समथिङ त्यस्तै के सिसाको भिडियो सेयर गरिदिनु भयो, राख्ने त अरूले हो सेयर चाहिँ। अनि उपमेयरले त्यहाँदेखि भन्नुभयो अब तपाईँलाई असहयोग हुन्छ, हेर्दै जानुहोस् तपाईँलाई अब अप्ठ्यारो हुन्छ भन्नुभएको थियो। साँच्चीकै त्यहाँदेखि उहाँ पाइला पाइलामा हर्क साम्पाङको विरोध गर्दै हिँड्नु भएको छ। कुरो त्यति हो सर, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
होइन होइन, सानोतिनो त्रुटि ठुलाबाट पनि हुनसक्छ, सानाबाट पनि हुनसक्छ। मान्छे हो, कमी कमजोरी हुन्छ, गल्ती हुन्छ, तर सच्याउनै नसकिने गल्ती हो कि सच्चिदिँदा इनफ हुने हो कि अथवा सरी है भनेका भएर पुग्ने हो कि, अलिक परसम्म सोचेर राजनीतिक गर्ने युवा नेताहरूले यो सोच्नुपर्छ होइन।
हजुर, हो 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 हो
उपमेयर ऐन्द्र सरलाई अथवा कमरेडलाई मेरो कुरा के हो भने तपाईँ अलि शालीनतापूर्वक जानुहोस्, त्यो काम राम्रो छ, धरानको बेइज्जत नगर्नुहोस् क्या।
हो। फेरि प्रत्येक पटक जब जब यस्ता लफडा आइपर्छ तब तब तपाईँको अर्का एकजना वडा अध्यक्षले कान फुकेको देखिन्छ क्या।
होइन, म त्यो आउँदै थिएँ क्या, त्यहाँ त्यो कति 17 नम्बर वडाको अध्यक्षज्यू होला समथिङ, मलाई नाम याद भएन, भट्टराई भनेपछि अब सामाजिक सञ्जालमा पनि देख्छु, अलिकति यो भुसको आगोको काम चाहिँ उहाँले गर्नुहुन्छ कि जस्तो लाग्यो क्या।
हो त्यस्तै, हजुर, हो अँ हो
राम्ररी बोल्दा पनि नबोल्ने, धुवाउन पनि नछोड्ने क्या, यो मुसुमुन्द्रे चरित्र क्या।
त्यो मुसुमुन्द्रे भूमिकाले पनि काम दिन्न। उहाँ पनि त त्यही धरानको जनप्रतिनिधि हो नि, होइन?
हो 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 हो
मेयर मात्रै छाने होइन नि, त्यहाँ धरान उपमहानगरमा जति वडादेखि मेयरसम्मका जति प्रतिनिधि हुन्छ सबै जनताको प्रतिनिधि हो। तर मेयरले गरेको खराब काम चाहिँ के हो त क्या, तर्कसङ्गत भन्न पर्यो क्या।
हो
हामी बाहिर बसेका मान्छेलाई पनि बुझाइदिनुहोस् न।
हो
सामान्य कुरा के हो भने अफिसियल काममा प्रक्रिया मिलाउने भने त अघि हामीले चाहिँ त्यो श्रम अथवा भुक्तानीको विषयको कुरा गऱ्यौँ नि, हो। अनि त्यो त हुन्छ नै, रेकर्डेड अफिसियल रेकर्ड पनि त चाहिन्छ नि, नभए त भोलि लेखा कर्मचारी पनि समस्यामा पर्छ। भनेको त्यो काम बेठिक हो त, सबै टेन्डरबाट गर्ने मात्रै ठिक हो त? जनताले हामी राज्यलाई सघाउँछौँ, हामी महानगरलाई धरानवासीले महानगरको धरान उपमहानगरको चाहिँ हरेक काममा हामी चाहिँ श्रम गर्छौँ भन्छ भने त्यो किन नस्वीकार्ने? अन्तको जनता पनि आकर्षित भएर धरानलाई श्रम दिएर धरानको सडक बनाउन, धरानमा पार्क बनाउन, धरानमा ग्रिनरी बनाउन, धरानमा वृक्षारोपण गर्न अनि नागरिकले सहयोग गर्छ भने के धरान उपमहानगरपालिकाले त्यसलाई प्रयोग गर्नु अपराध हुन्छ? हर्क साम्पाङले गरे यो अपराध हो? यो चाहिँ पुष्ट्याइ गर्नुहोस् न। सानोतिनो इररमा चाहिँ यत्रो लडाइँ गर्न पर्छ, त्यो धरानको बेइज्जत नगर्नुहोस् होइन। उपमेयर ऐन्द्र बेगा सर बुझेको, राजनीति बुझेको युवा हो। म उहाँले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न म जान्दिनँ, तर उहाँलाई राम्रै शालीन व्यक्तित्वको रूपमा बुझ्छु म।
हो
तर यो तलबाट प्रयोग गर्नेहरूले तपाईँ मेयरसँग असन्तुष्टि भए त दाजुभाइ दुईजना ढोका थुनेर बस्नुहोस् न।
चित्त माझ गर्नुहोस्।
पेट माझामाझ गर्नुपर्छ कि झप्पु हानाहान गर्नुपर्छ कि कोठाभित्र त ठोकाठोक गरे पनि भयो नि त, भित्रैबाट चुकुल लाउने, दुईवटा दाजुभाइ बस्ने लड्ने अनि मिलेर निक्लिने बाहिर।
तर कुरो के छ भने सर नि, कहाँनिर कुरो मिल्दैन भनेर बाहिर चर्चा आउँछ होइन, हामीलाई त्यो ठ्याक्कै एक्ज्याक्ट थाहा त भएको कुरो होइन, तर बाहिर चर्चा भन्ने मान्छेले हल्ला गर्छन् क्या सामाजिक सञ्जालमा। अब अहिले बजेट पनि आउनुपर्ने हो, अब सुसार हुँदै होला के होला, अब यो पनि ढिलो भइरहेको छ, के के मिलेको छैन भन्ने कुरो भइरहेको थियो। अब उपमेयरज्यू लगायत तपाईँको अन्य जनप्रतिनिधिहरू पार्टीबाट आएका हुन्, पार्टीबाट चुनाव लड्दा केही खर्च भयो होला, चुनावमा खर्च पक्कै हुन्छ। अहिले तपाईँको वडामै चुनाव लड्दा पनि तपाईँको करोडको हाराहारीमा खर्च हुने गर्छ। हर्क साम्पाङ स्वतन्त्र लड्नुभयो, 6-7 लाख कति खर्च भयो भन्ने त्यतिखेर आएको थियो। अब यो बाहिर ठ्याक्कै नआए पनि सोझो तरिकाले बुझ्दा पनि चुनावमा लागेको खर्च त कहीँ कतै गरी केहीबाट चुहाएर हुन्छ कि के गरेर हुन्छ, लामा उला गरेर हुन्छ, के गरेर हुन्छ, चुनाव खर्च उठाउनु पर्ने बाध्यता हुन्छ प्रायः जसो। अपवादको रूपमा कसैले नहोला, तर अधिकांश जनप्रतिनिधिलाई त्यो देखिन्छ।
है अब मैले तपाईँको कुरा बुझेँ।
म अलिकति जोडेछु थोरै,
अनि चुनावमा घरबारी बेचेर लड्ने अनि सार्वजनिक सम्पत्ति लुटेर पैसा उठाउने कुरो नै भ्रष्ट राजनीति हो क्या।
यहाँ थोरै छ सर। अब 3 वर्ष भइसकिसक्यो धरानमा, नेपालीभरि 3 वर्ष भइसकिसक्यो, अरू ठाउँ के कसो भयो, तर धरानको हकमा 3 वर्ष भइसक्यो, कहीँबाट 1 रुपियाँ आउँदैन है। अब हरेक ठाउँ मेयरले क्यामेरा त्यससँग दिएको छ होइन, लाइभ खिचेको छ, अनि त्यहाँ यताबाट यसो सेटिङ गरेर नीतिगत मिलाउँ होइन, यता गरेर चाहिँ यसो मिलाउँ भन्नु पनि त्यो मौकै मिल्दैन होइन। कहीँबाट बजेट ल्याउँ, त्यहाँ यता गरौँ यसो गरौँ सेटिङ गरौँ भन्ने पनि मौकै छैन, कहीँ छैन। अब 3 वर्ष भइसक्यो, कोही ऋण काटेर ल्याएको होला, ब्याज पाक्यो होला, के भयो होला होइन, के के भइसक्यो भइसक्यो, अब बाँकी पुग नपुग 2 वर्ष छ, अब चाहिँ के गरौँ भन्ने छटपटा भइसके पछाडि अब गोप्य कोठामा अथवा भित्र कोठामा ढोकाभित्र बसे पनि मेयरले भ्रष्टाचार गर्नु हुँदैन भन्ने तर्क राख्ला, अनि अरूले तपाईँको होइन अलिअलि त मेयर साहब अब के गर्नु, चुनाव खर्च त उठाउनु पर्यो त डुब्यो त हामी भन्ला, त्यहाँनिर कुरा मिल्दैन अनि लफडा पर्छ भनेर बाहिर चर्चा गर्छन् अरूले। यो हामीलाई जानकारी भएको कुरा पनि होइन, तर अरूले भनेको सुनिन्छ क्या।
अब बाहिर यस्तो हो इन्द्रजी, अब बाहिर सडकमा कसले के चर्चा गर्छ त्यो कुरामा टिप्पणी नगरौँ, त्यो विषय पनि भित्र त्यो हो होइन नजानौँ। तर नेपालको चुनावी प्रणाली चाहिँ भ्रष्ट छ। हेर्नुहोस्, यो भ्रष्ट प्रणालीमा खर्च भयो होला, अनि यहाँ एक थान मन्त्री भएर, एक थान मेयर भएर, एउटा वडा अध्यक्ष भएर राष्ट्रको सम्पत्ति लुटाएर यो त भ्रष्ट संस्कृति मुलुक बर्बाद भएको कारण यो हो, यो बदलिनुपर्छ। हो, अहिले म जे गरिरहेको छु यही काम गरे भएर म हर्क साम्पाङको समर्थक भएको हो, शुभेच्छुक भएको हो, होइन?
हो हो,
अनि हर्क साम्पाङ पनि उही टाइसुट लाएर दामै खाएर अनि महँगो गाडीमा चढ्ने सरर हिँड्ने भए किन तारिफ गर्न पर्यो?
सलाम खाँदै हिँड्ने हो भने।
अनि किन चाहिँ पिर्के सलाम खाएर हिँड्ने भए त किन समर्थन गर्नु पर्यो?
हो हो हो
ऊ बालनजीका अवैतनिक भनेको छ, उहाँ फ्रान्स गएदेखि 12-15 लाखका चाहिँ बेरुजु आएछन्, पैसा मनपरी खाएछ, ताण्डव भएको छ नि त्यहाँ, होइन?
हो हो हो
बडा सफेद टाइसुटले त त्यो गर्छ नि।
हो हो,
त्यसकारण अब धरानको मेयरले जे गर्नु भएको छ, जनताको काम गर्नु भएको छ, जनताको समर्थन छ र आम जनताले समर्थन गर्नुपर्छ। र चाहिँ अब उपमेयर साहब लगायतका जनप्रतिनिधिले पनि असल कामका लागि समर्थन गर्नुहोस्। अब हिजो हामीले हाम्रा लागि चुनाव लड्नुहोस् भने होइन, तपाईँले ऋण घर खेत गरेर चुनाव लडेको छ भने उठाउने संस्था अब उपमहानगर होइन क्या, अब बन्द व्यापार बिजनेस अरू के गर्नुहोस्, होइन भने अब समय अवधि सकिन्छ, राजीनामा दिनुहोस् अनि होटल व्यवसाय के के गर्नुहोस् अनि ऋण तिर्नुहोस्।
अनि तिर्नुहोस्।
अब भ्रष्टाचार गरेर ऋण तिर्ने युग चाहिँ अब सकिँदै जान्छ र भ्रष्ट भएका जुनसुकै जिल्लाका जुनसुकै गाउँका हुन्, भ्रष्टहरूलाई आम जनताले सचेत हिसाबले बुझेर नङ्ग्याउनु पर्छ। म त नङ्ग्याउनु पर्छु भन्छु, होइन? अब धरानको मेयर साहबले त असाध्यै राम्रो काम गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। उहाँको जाँगर नमरोस्, मेरो अनुरोध त्यति हो।
हस्, thank you सरलाई।
हस्, धन्यवाद, नमस्कार।